हेलो एन्ड नमस्कार मेरा सम्पूर्ण दर्शक तथा श्रोताबिनहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल अनिल कटल 6061 मा। र आज पनि सदा चाहिँ रबिन खड्का ब्रोको टिकटक भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा जोडिनु हुने साथीहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला भन्दै आजको भिडियोतिर अघि बढाउँ है त साथीहरू।
नमस्ते ढोग्दिया।
ल ठिक छ,
ए यार, हग्दा पनि पाद्दा पनि कति नमस्ते गर्छौ झ्याउ,
नमस्ते। संस्कार हो नि त हो, संस्कार।
कति नमस्ते गर्छौ के म
मेरो पाद रोक्दिया।
पात रोकिदिया।
के पारा हो यस्तो?
अनि त्यही भन पश्चिमेली मान्छेले पुत्ला जलाउँछ बल्ल खान्छौ।
जलाउनु देऊ न पुत्ला, म त त्यही चाहनामा छु यार। मेरो पुत्ला होइन, मेरो पुत्ला सुत्ला भुत्ला सबै जलाओस् गाइस।
के हो यस्तो औडा छ त अनि भनाइ त।
कसले जुङ्गा कटाइदियो नि तपाईँको? अब
बिल्कुल बिल्कुल,
डाक्टरले के भन्छ, कहिलेसम्म सन्चो हुन्छ रे बाबा?
रबिनलाई भेटेपछि सन्चो हुन्छ भनेको छ, लन्च गर्न आउने
रबिन भेट्नु परेछ।
भेट्ने चाहिँ कहिले हो र?
तपाईँ हो रे के मेरो दबाई औषधि
अनि किङ के सौदाको छोरो?
होइन, किङ अर्कै औषधि जडीबुटी, तपाईँ चाहिँ मेडिसिन के।
त्यो पनि हो। ए
कमिसन उबाट ल्याउने अनि बेनिफिट मलाई दिने,
कस्तो राम्रो वाह। यस
वाह वाह दिदी,
कमिसन उताबाट ल्याउने सर्भिसिङ मलाई दिने। ठ्याक केटी मान्छेको जिन्दगी पनि झ्या यार, दिमाग खराब यार।
सही हो नि।
केही छैन तपाईँलाई। अनि किङजीसँग लिने अनि तपाईँलाई सर्भिसिङ दिने, कस्तो रमाइलो हुन्छ त्यस्तो गऱ्यो भने। अनि
ओए होए, लु औडा हो औडा
के खालको सर्भिसिङ यस्तो
यो नयाँ स्टाइल खाले सर्भिसिङ हो क्या,
नयाँ स्टाइल मतलब?
नयाँ स्टाइल अहिलेको जमानाको सर्भिसिङ यस्तै हुन्छ, एउटासँग लिने अर्कोलाई दिने।
हो यो त बिल्कुल बिल्कुल घुमाएर जतापट्टि नि भयो।
ए मोबिल चेन्ज,
मोबिल चेन्ज, बिल्कुल बिल्कुल हो,
भात खानुभयो?
तिमीले मोबिल चेन्ज भनेको?
सर्भिसिङ गर्नु पर्यो त बेला बेला।
मोबिल के मोबिल, एउटासँग लिने मोबाइल अर्कोलाई दिने मोबाइल।
भात मैले खाइसकेँ।
दियो दियो दियो, किङजीबाट लिएर यता रबिनजीलाई दिने हो।
जी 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 जी, लाज मर्दो यार, के बोल्या भाइ, के बोल्या?
के लाजा मर्ने, एउटासँग पैसा लिने अनि अर्कोलाई लगेर दिने सापाटी भनेको के भनेको? लाजे मर्ने, बुझ्न जाने छैन।
सही हो।
मोबाइल
मोबाइल मोबाइल
मोबाइल होइन, पुँजी पुँजी पुँजी
पुँजी
पागल झुक्केर अर्कै नाम भन्ला फेरि।
फुत्ता निक्ल्यो भने त
कहिले आउँछु
पुँजी
सकिगयो नि।
पोखरा?
भन्छ। अब सुनिले पोखरा 13-14 गतेतिर आउँछु
पोखरा कहिले आउँछौ त बा? कता कता घुम्ने प्लान छ तिम्रो?
ल ठिक छ।
म त। फेवाताल तपाईँसँग फेवा होटलमा गएर बस्ने।
ओए है, होटलमै बसिदिने हो र?
होटलमा
होटलमा नबस्ने कि जङ्गल जाने
कहाँ जङ्गल छिर्ने कुरो गरे
हो
कि त्यो फेवातालको पानीभित्र छिर्ने?
रबिनजी? डुबेला है डुबेला,
हो
छिर्ने भन्दा त अरू कुरै आउँदैन त अदा सिस्टरको के हो?
पौडी खेल्न, पौडी खेल्न क्या
होटलमा
त्यो फेवातालमा छिर्ने हो, पानीमा कुद्ने जानु।
छिरो छिरो ल छिरो, एक्लै सिटी पौडिन जान्नु पर्यो नि त।
कहना क्या चाहते हो?
कहना ये चाहती हूँ कि फेवातालमा जाने स्विमिङ गर्ने भनेको।
बिल्कुल बिल्कुल बिल्कुल,
तिमीलाई मैले बन्जी जम्प गर्न लान्छु पोखरामा, बन्जी जम्प गर्न लान्छु म तिमीलाई, तर बिना रसी,
तपाईँसँग खुट्टामा बाँधेर गर्ने हो दुईजना सँगै, एक्लै त थोरै, एक्लै मर्दैन म।
बिना रसी, बिना रसी गर।
सँगै हो, छोड्ने कुरो
नै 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 नै, एक्लै मर्दिनँ म।
तिमीलाई बचाउन त्यहाँ पनि किङ आउनुहुन्छ।
भएन।
नै नै नै, म तपाईँसँग कपल्स जम्पिङ गर्ने, बन्दी हान्ने हो तपाईँसँग कपल्स खुट्टा खुट्टाको बाँधेर।
आफू त मरि मरि मलाई पनि मारिदियो रहेछ यार।
फस्यो फस्यो,
एक्लै मर्दिनँ म, तपाईँसँगै मर्ने हो।
किङसँग मर।
सँगै मर्ने सँगै जिउने भन्ने कुरो छ अनि
नाइ नाइ, म तपाईँसँग मर्ने। किङलाई किन मार्ने? किङले त मलाई दिएको छ, तपाईँले त ल्याएको छ खालि।
मैले के देखाउ तिमीलाई?
के ल्या फेरि औडा छ यार,
दिया होइन त, अस्ति नै कस्तो बिर्सेको हो।
कति बोलेकी छ्या
दिया खालि दिएको कुरा बिर्सिने क्या, माया दिए पनि नदेख्ने, केही दिया नदेख्ने।
मैले के दिएँ?
तपाईँले सबैलाई झुटो बोलेको छ। अस्ति नै दसैँमा आउँदाखेरि भेटे होइन हामी पोखरामा, आफै झुटो बोल्दै बस्नुहुन्छ।
खत्तम, टाटा बाई बाई।
अब यो सेकेन्ड टाइम हुन्छ हाम्रो, तपाईँले पब्लिक नगर्ने।
मैले छोएकै छैन यार। कसले कसले भन्थ्यो म भेट्यो भनेर?
मैले भने सबैलाई सोध्नु त त्यहाँ
छोएकै छैन मैले यार।
सबैले कान्छी बुढी हो अदा भन्नुहुन्छ,
छोएको पो रहेछ त, भेटेको त रहेछ त क्या हो।
होइन, मैले छोएकै छैन के,
स्वाथेको तपाईँले बिर्सेको हो।
मैले छोएको छैन के। अरू मैले केटी मान्छेलाई सम्मान गर्छु के रे बा?
कतिको सम्मान?
हो क्या रे बा?
चुम्बन गर्छु भने होला, सम्मान भएछ झुकेर।
कोचेर मैले भन् चुम्बन गर्न के बाटोमा हिँड्ने सबै केटालाई मैले चुम्मा गर्दै हिँड्छु मैले?
त्यस्तै लाग्यो मलाई।
बिल्कुल बिल्कुल हो।
खोइ त्यस्तै हुनुहुन्छ अरे त, सबैलाई चुम्बन गर्दै हिँड्नुहुन्छ अरे।
कति बोलेको इच्छा। तिमी पनि महानगरले उठाउन नसकेका फोहोर जस्तो रहेछ यार।
कस्तो चुम्बन
के बोले
तिमी
फोहोर
भाइ?
म फोहोर भए तिमी झन् महाफोहोर हो।
बिगार्ने नै आफै भएपछि त अनि केही हुँदैन हो, केही हुँदैन।
तेरि यार, के शिवरात्रि आउन 4-5 दिन बाँकी छ, गाँजा खाएर आऊ क्या हो?
भाङ धतुरो पहिल्यै
पासाङ आयो विन गयो।
शिवरात्रिको दिन मात्रै खान्छ जस्तो, शिवरात्रिको दिन मात्रै खान्छ जस्तो लाग्छ।
के कहिले हामी त कहिले पनि खान्नौँ, तिमी बाँचे हामी।
हामी त सधैँ खान्छ।
शिवजीको भक्त।
के खेल्ने, के खेल्ने आज? यदि मैले जिते भने तिमीले दुईटा अन्डा फुटाउने टाउकोमा।
अन्डा छैन है,
अन्डा
टाउकोमा फेरि हिजो सपिङ गर्छु भने होइन?
दुईटा भन्दा धेरै दिए पो हुन्थ्यो त, दुईटा हेर बिचरा अब सकेन
अन्डा
तिम्रो अन्डा होइन के, कुखुराको अन्डा, कुखुरा पोथीको, पोथीको भनेको बाजे।
बित्यास। बिल्कुल बिल्कुल।
भगवान्, तिम्रो अन्डा चाहिएन हामीलाई, तिम्रो अन्डा तिमीसँगै राख। पोथीको अन्डा फुटाउ दुईटा टाउकोमा पल्याप पल्याप।
किङको अन्डा तिमीसँग राख,
किङको अन्डा अब किङले जसलाई दिए उहाँले राख्नुहुन्छ।
किङजीको बिजोगै बनाउने भयो दुईजना मिलेर,
किङको अन्डा तिमीले राख।
अब दिए त राख्छु त, के अरे दिनु भएन भने कहाँबाट राख्नु?
दुईजना मिलेर किङको चाहिँ बिजोग बनाउने भयो है।
कि मसँग मैले आज पनि अन्डा किनेन क्या यार, अन्डा पनि छैन, कागती पनि छैन, म लास्टै बिजी भएर किन्नै पाएन क्या यार।
कस्तो केही नभएको के साह्रो बिजी हो।
सानो प्याज होइन, काँचो प्याज सिँगै खाने।
सानो प्याज
ठुलो
सानो प्याज होइन है मैले भनेपछि, ठुलो प्याज। सानो प्याज छ भने दुईटा खाऊ, ठुलो प्याज छ भने एउटा खाऊ। First punishment.
एउटा खाऊ। बिल्कुल प्याज भन्ने बित्तिकै निन्द्रा आयो।
सेकेन्ड पनिसमेन्ट, एक बाल्टी पानी खनाउँछौ टाउकोबाट बाहिर टोइलेटमा गएर। थर्ड पनिसमेन्ट त्यो यस्तो गर्ने। थर्ड पनिसमेन्ट तिमीले के गर्ने भने मुर्गा बनेर बस्ने 30 मिनट।
अलिक डेन्जर पारा
खुट्टा मुनिबाट हात लिएर गर है, खुट्टा मुनिबाट उतापट्टि फर्केर खुट्टा मुनिबाट हात लिएर गएर।
30 मिनट,
के बोल्या
30 मिनट मुर्गा।
होइन भने उतापट्टि भनेर चाक उतापट्टि नफर्कनु है, साइड लुक, साइड लुक। मलाई फेरि तपाईँले सेम भन्नुहुन्छ, मलाई रिस उठ्छ।
चाक
चाक साइड लुक बसेर खुट्टा मुनिबाट हात राखेर मुर्गा बनेर 3 मिनट भने 3 मिनट, 30 मिनट होइन।
टिपिकल।
चलो सेम, चलो सेम, चलो यत्रो सिटी लु।
ल ठिक छ, जसले जित्छ त्यसैले गर्छ।
चलो भाइ,
ल ठिक छ।
आऊ
चलो भाइ, कति हजार भन, कति हजार भन।
कति हजार? 10,000।
चलो भाइ, कार्लो सुरु, कार्लो।
बिल्कुल
हामी पनि हिम्मत हार्नेवाला मान्छे छैन क्या। Point to be noted my lord, point to be note हो क्या।
Guys please, म यो बाजेले फेरि हार्न थालेपछि प्लिज
पेल्दिउँ गाइज, गाइज त भन्ने मात्र, गाइज भन्ने चाहना, तर उतापट्टि किङ आउने बहाना हो।
पेल्यो पेल्यो।
तर उसलाई के थाहा गाइज हामी कौन चिज है भाइ। सबका सब मेरो दोस्तो, मारो भाइ मारो, डबल टाप गाइज खाउनु के। राजा के राष्ट्रपति केपी बा
सोध्नेले नि औडा सोधेखान्।
best of 3, best of 3, first game best of 3, अनि बेस्ट अफ 3 पछि 1 and done, 1 and done, 1 and done. Okay,
भनेपछि किङ आउन टाइम लाग्दो रहेछ। Let's go guys, पेलौँ पेलौँ पेलौँ।
ID हेर्नु न यहाँ मेरो फर्स्ट बाजे, फर्स्ट आइडी हेरिसक्नु न, फर्स्ट आइडी।
म हेर्दिनँ, मैले देखिसकेँ, म वाक्क भएर बसेको यार।
केरा केरावाला
उतापट्टिको फर्स्ट आइडी हेर्दा म वाक्क भएर बसेको है। हान्ने परे माथि गोल छ, ट्याक्क प्लेन हान्नु भाइरल हुन्छ,
गाइज बाजेलाई झ्याउ लाग्न दिनु हुँदैन है प्लिज।
गोल हान्नु झ्याउ हुन्छ। के यार फर्स्ट आइडी यार गाइज मेरो, यता पनि फर्स्ट भएको छ, उता पनि फर्स्ट भएको छ।
औडा दिने क्या फेरि।
नाम पनि के हो यस्तो, हेर्ला भन्दा हग्निला लाज भने जस्तो भयो।
हुने नै यस्तै हो, त्यो हुने नै यस्तै हो।
पहिला मुर्गा त बन भाइ, पनिसमेन्ट डिल गरेपछि बल्ल हुन्छ।
हारेपछि त गर्न पर्यो क्या
मुर्गा खै, मुर्गा हेर्ने पहिला मुर्गा।
कुखुरी कहाँ कुन खालको कुखुरो हो यो? ब्रोइलर कुखुरो, ब्रोइलर कुखुरो। ओए होए औडा चल।
वाह दिदी वाह।
कैमरामैन जल्दी फोकस करो, कैमरामैन के सामने रहो तुम लोग, कैमरामैन के सामने।
यो कुन हगाई हो रे दादा, कुन हगाई हो यो? अरे आज के तपाई आज फलामै हगाई।
कुखुरी कहाँ?
यो कुन हगाई हो रे दादा, कुन हगाई हो यो? अरे आज के तपाई आज फलामै हग्नुहुन्छ?
औडा चल।
बासु
उत्ताने।
बासु।
आयो आयो आयो।
कुखुरो त अनि ओथारो बस्यो त।
Women. Women.
यतिको चाहिँ हुनु पर्यो है ल।
यस्तो मोटी मान्छेलाई त मुर्गा भन्दा पनि फेरि गाह्रो हुँदो।
गाह्रो छ नि।
के छ सोल्टिन हाल कस्तो भयो?
यस्तो मोटी मान्छेलाई त मुर्गा भन्दा पनि खप, मुर्गा भन्दा त भैँसी नै हुँदो रहेछ। छ्या।
हो, मोटो मान्छे त्यस्तै हो।
घरै बसी बसी टन्न खाँदै बस्दै बोसो मात्र फुल्न हिँड्ने केटीलाई बल्ल पर्यो।
ताल पर्यो, ताल पर्यो ल। ठिक हो।
गर्भवती मान्छे त्यसरी बस्या भए भर्खर बच्चा फुत्किन्थ्यो यार।
ल त आजलाई भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परेमा लाइक सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।